तल फालेर पानी रे
ए हो
यो कस्तो खाले रे यो? ठुलो यसको खास यो खसी कस्तो खाले रे? खसी कि बोका रे यो?
बोका अलि भिजा भिजा अलि भएन यस्तो कानतिर त्यस्तो कानतिर उतातिर उतातिर।
ओइ कहाँ गएको त?
अलिकति पानी हाल पहिला चाहिँ यता बढी अगाडि गयो होइन क्या त्यसको अगाडि चाहिँ
छ त केटा।
फेरि फोटो खिच्न
भाइरल गरिदिन्छु भने हुँदैन, चित्तै बुझ्दैन भने मान्छेहरू भाइरल भएर के के भयो त? ल एउटा भाइरल भएर गीत गाउँ।
पानी
के के हो?
पहिला
धार्मिक हो कि किलोको हो?
अचार्ने खोइ अझै
छैन हौ, उता भित्र होला।
आइदिन्छ टुक्र्याएर टुक्र्याएर
टुक्राएर कति हुन्छ? पहिला यो डुम्ने सारमा छुटाउनु पऱ्यो, अनि फेरि टुक्राउनु पऱ्यो, अनि त्यहाँ चोख्न पऱ्यो, अनि त्यहाँबाट फेरि टुक्राउनु पऱ्यो।
छुट्याउनु पर्दैन क्या उसलाई? छुट्याउनु पर्दैन, झिक्नै पर्दैन।
पहिला त्यहीँ
छुट्याउनु पर्ने काटेर
यहाँ निकाल्ने हो, यहीँ
यसो झिक्नु पर्दैन।
थालै कान्छा त हाल
कुन यो त्यो काट्ने हो क्या?
कस्तो काट्ने? साप्रो त मासु त छुट्याउनु परेन, कसरी
यस्तो के भाग लाउने होइन, यत्रो यत्रो पिस बनाउने भने उसले त्यो किन छुट्याउनु पर्यो भोलि
तपाईँको पकाउँदाखेरि भोलि मासु कहिले मासु मासु पर्छ, कहिले हड्डी पर्छ क्या, त्यस्तो हुन्छ क्या सिस्टम।
सुविधाले भन्नु खोजेको त्यो।
अलि लाग्ने भनेपछि छैन, यसले भेट्छ कि।
त्यही त नि, अब यसरी निकाल्ने, अनि तपाईँको हड्डी नि अलिअलि टुक्राउने, मासु त्यो पिस पनि यताउता बनाउने, अनि ट्याक्क जोख्ने, त्यो त्यस्तो बनाउने।
होइन होइन, यो मुत्तो रहेछ त।
मैले चाहिँ हाल देখিनँ, ल नभए अब देख्नेलाई चाहिँ
आँखै नदेखा
बाग्लो पनि ल्याएर दिन्छ र।
मैले देखाएँ त्यति हो।
अलिकति यतापट्टि एउटा साइडमा बस्नु न।
पुरै मेसो लाएर गर्नु पर्दैन, राम मासु निकाल्यो भने। ऊ खुर्पा लाग्ने ल्याउनु त, खुर्पा उताको त्यसले त छुट्याउँछ साँपले। त्यसले मार हान्ने क्या त्यसले।
कुन काट्ने?
कोही न्याउ, कोही न्याउ, कोही न्याउ। गोर्खाले।
मासु गन्ध पाएन नि एउटा त्यो। ठिक अर्को साइज। अच्छा लोर पाल्दियो पनि रे। लोएर पाल्दियो।
हाम्रै घरमा
बस्छन्।
त्यही भएर त यहाँ आएको, धेरै गरेर बस्ने भएर।
मुढा छैन, चिसो भयो।
मुढा उता लड्छ।
ल ल, म टुक्रुक्क बस्न सक्दिनँ यहाँ, चिसो आयो क्या।
अरू पिँढी होला।
झुक्क्यो अहिले फुट्यो भने सबै तितो हुन्छ भन्छ।
के काट्न त काट्छ।
ओहो,
हड्डी नहानिदिने हो नि।
उतै राख्नु छेउमा राख्नु, म होइन कि अहिले।
हड्डी हान्ने नि त।
ठाउँ साँघुरो भयो क्या।
कुनै बोक्ने त्यस्तै गरेर।
नबाजे।
सबै।
सबै थुप्रिने यही हो।
ओ सुबह ल्याउने अरू मासु काटेर सिद्धिसक्यो, त्यतै बसेर केत्रा।
पोलेर खान लाग्यो।
डराउँदैन रहेछ त्यो।
त हात पल्सेन अहिले टुक्राइन्छ बापर। पिस छुट्याउन अहिले जोही टुक्राइन्छ।
त्यसले अचार फेरि के अरे
अचार अर्को होइन?
भ्याइयो।
यता
ओ राम्रो
जोहिनी कुरो ल्याऊँ त।
अलिकति त्यो बाहिर निकाल्नु पर्ने टाट ठुलो बनाएर सक्नुहुन्छ क्या।
काट्दिनु जोखी पैसा टुक्रियो भने त नि।
के काट्नु पर्यो?
भाइ लाउने पो टाट।
उ त्यहाँ समात लाउन कान्छा मामालाई हो त्यसरी अन्त गर्नु न।
मासु छ भने छुट्याउनु।
छुट्याउनु मासु।
होइन कान्दाले टुक्रिया साँप्राको मासु जस्तो छ भने
यो साँप्राको हो। मैले टुक्रै
भाग लाउनु पऱ्यो नि जोख्दाखेरि गर्ने हो।
त्यो अगाडिको पनि टुक्राउनु भयो? त्यो अगाडिको।
यो टुक्रिया बाँकी हो क्या? त्यो जोख्नलाई हुन्छ यो नि हुन्छ यो। यसलाई चाहिँ अलिअलि टुक्राउनु पर्यो।
फुट्छ भन्नु
उ त हाल्नु उ हाल्नु ढाडमा ढाड पर्दैन त होइन त्यो होइन। हो त्यसलाई टुक्राउनु त्यसलाई चाहिँ त्यो हो त्यो यो त हो। यो यो त उता जोख्नु पर्ने गर्दैन त्यो।
कान्छा काटौँ न कसले हो?
यहाँ खै ठाउँ।
ठाउँ भएन।
होइन, भत्या राख्छ। तेरा हो नि त। हुन्छ कि मासु?
यो के हो?
जम्मै हाल्यो भने हाल्दैन त अब।
भयो।
हाल्न मिल्यो जताको जता। 3 किलो बनाइदिनु।
3 किलो ठ्याक्क। ए बिरालो
ओइ, नडराउने।
तल फेरि यहीँ मिसाइदिनु।
ल हेर्नुहोस् है।
3 किलो।
ए, 3 किलो अहिले मिलाएर ल, त्यता घटाउँ त ल।
दादा भन्नु
3 किलो भयो।
अब छुट्टै काटौँ।
17-18 हाल्दामा झन् पनि भिसेट पनि लाग्दैन।
त्यसलाई छुट्टै राख्ने होइन।
धेरै भाग लाउनु पऱ्यो फेरि।
त्यसले पुग्नु त। बढी भयो। बढी गर्नु भएन नि त।
सानो हाल्नु नि।
10-15 ग्राम त बढी भसी बढी त भइहाल्छ। 9 भयो होइन?
9 भयो, सम्झिनु है।
राख्दैन राख्दै
त्यसले पुगाइ त। ठ्याक्क।
50 ग्राम।
थोरै। उ यताको छ नि त, छैन त?
छैन छैन।
छैन।
अब अहिले
के गरी गएको यो?
ठ्याक्कै 15 किलो
झाडाको किरा, टाउका टाउका किरा।
किरा। किरा। टाउकामा परेको किरा, यस्तो पर्छ किरा।
15 किलोलाई 50।
के को कमले पर्ने काका यो?
50 ग्राम।
पुग्छ त हौ, मान्छे कति हुन्छ?
मासु?
किन पुग्दैन त मासु?
150 त पुग्छ।
16 किलो मासु छ।